नमस्कार तपाई सम्पूर्ण दर्शक श्रोताहरूमा नेपालीका केही व्याकरणहरू र कक्षा 11 12 सँग सम्बन्धित रहेर व्याकरण निर्माण गर्ने क्रममा आजको यो खण्डमा चाहिँ कक्षा 12 को अनिवार्य नेपालीमा रहेको एक चिहान उपन्यासको बारेमा छलफल गर्ने क्रममा छौँ। आज 24औं परिच्छेदसम्म 23औं परिच्छेदसम्म गरिसकेको छु भने 24औं परिच्छेदबाट के कस्ता घटनाहरू घटनाक्रमहरू अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा छलफल गर्ने क्रममा छ। 24औं परिच्छेद। शिवनाराको खेतमा रोपाइँ हुँदा सबै खेतालाहरू हिलो छ्याप्दै रमाएका हुन्छन्। छाता ओढेर आइपुगेका डाक्टर गुरुदत्त प्रसादले खेतालाहरूलाई पान सुपारी बाँड्न थाल्दा नानी थकुको सेलाउन थालेको प्रेम पीडा फेरि जाग्छ। बेलुकाको घटनाले रोकिन् र खुसीमा रम्ने विचार गरिन्। रोपाइँ सकिन लागेको हुनाले डाक्टरले आफन्त जस्तो देखाएर दुईजनालाई किस्तीमा पान सुपारी बोकाएर ल्याउँदा शिवनाराले पनि समाजका अगाडि खुसी नै व्यक्त गरे। उनको राम्रो प्रतिक्रियाले डाक्टरलाई हौसला बढ्यो र रमाउँदै सबैलाई पान सुपारी बाँड्छन्। किसानका लागि रोपाइँ पनि एउटा रमाइलो चाड भएकाले सबै खाइपी गीत गाउँदै रमाई रमाई हिलो छ्यापा छ्याप गर्न थाल्छन्। डाक्टर गुरुदत्त प्रसाद पनि हिलोसँग रमाउँदै हाँसखेल गर्दा नानी थकुले उनको हात समातेर हिलोतिर तान्दा शिवनारा आँखा तर्दै प्रतिक्रिया जनाउँछन्। 25औं परिच्छेदमा के कस्ता घटनाहरू छन् अगाडि बढाउने अनुमति चाहन्छु। शिवनारायणको परिवार घरमै थकाइ मारिएको बेलामा लता मायाले नानी थकुको विवाहको कुरा निकालिदिन्छन्। डाक्टरको बदमासीले पनि सीमा नागेकाले छिट्टै निर्णय लिनुपर्ने कुरा लता मायाले व्यक्त गर्दछिन् र तलसिङको मान्छे रामबहादुरले ल्याएको कुरो उब्जाउँछिन्। शिवनारायणले बुढो सुब्बालाई दिनुभन्दा डाक्टरसँग नै सम्बन्ध राम्रो हुने कुरो बताउँछन्। सुब्बासँग विवाह गरिदिए उसलाई हामीले बेचिदिए चाहिँ हुन्छ, उनीहरूले हामीप्रति कहिले दया देखाउँदैनन्। काम वासनाको लागि अर्काको जवान छोरीप्रति भुतुक्क भएका मात्र हुन्। सुब्बालाई दिनुभन्दा नानी थकु बुढासँग पहिला जानु नै बेस भएको कुरा लतामायाले गर्छिन्। शिवनारा पनि नानी थकु बुढासँग पहिला गएको बेस ठान्छन्। लतामायाले पोहोरको बाली तिर्न नसकेकाले हामीलाई पनि सुख हुने कुरा सम्झाउँछिन्। यस्तैमा रामबहादुर आएर अभिवादन गरे रोपाइँको बारेमा सोध्छन्। आफ्नो हिजो मात्र रोपाइँ सकिएको र यसपाला सुब्बालाई ऋण तिर्न सकिन्छ कि भन्ने धारणा व्यक्त गर्छन् र शिवनाराले आफूलाई खर्च नचाहिने कुरा सुब्बाको तारिफसँगै पुरा गर्छन्। रामबहादुरले शिवनारायणको गरिबीको अवगत गराउँछन्, तैपनि उनी डराउँदैनन्। रामबहादुरले सुब्बाले भनेको जसरी पनि मान्नुपर्ने भनेपछि शिवनारायणले किसान भनेका पालक हुन्, उनीहरू मानवीय धर्मका संरक्षण हुन् भनेर रामबहादुरलाई जवाब दिन्छ। शिव नलागेपछि असनारले आमाको कुरामा सहमतिको कुरा जनाउँदै बाबु आमाको इच्छाको कदर गर्न नानी थकुको विवाह सुब्बासँग गरिदिन पर्ने कुरा दोहोऱ्याउँछन्। शिवनारायणले गलत कुरा आमा बुवाको मात्र होइन, स्वयं भगवानको पनि नमान्ने बताउँछन्। रामबहादुरले शिवनारायणलाई ठण्डा दिमागले सोच्न भनेपछि उनी रामबहादुरको गर्दन समाउन पुग्छन्। शिवनारायणको रिसको आवाजले लतामाया, हाकुमाया, नानी थकु सबै आई छुट्याउँछन्। रामबहादुरले तानको पैसा तुरन्त तिर्न भन्छन्। शिवनारायणले तान फिर्ता लैजाने भन्दा लतामाया मन्जुर गर्दिनन् र तान फिर्ता नदिने कुरा गर्छिन्। तानको ऋण पनि अर्को जुनीमा मात्र तिर्ने भन्छन्। शिवनारा हाकुमायाको साहस देखेर खुसी भई हाँस्छन्। रामबहादुर बल्ल वाल्ल पर्यो। हाकुमायाले लौ जा, जे गरे पनि नडराउने भनेर साहस देखाएसँगै 25औं परिच्छेद समाप्त भएको जानकारी गराउँछु। अब 26औं परिच्छेद। खुसीको खबर सुन्न छटपटाइरहेका सुरमान सुब्बा परबाट रामबहादुर आएको देखेर काम बनेका आशामा दोसल्ला ठिक पार्छन्। रामबहादुरले काम प्रस्ट्याउन नसके आफूले ज्यानको बचाएर आएको सबै कुरा सुनाउँछ। रामबहादुर र तीन चारजना नोकर सहित सुब्बा आफै शिवनारको घर पुग्छन्। पुननारा हर्षनारा पनि कामबाट आइपुगेका हुन्छन्। सुरमान सुब्बाले शिवचा ज्यापु पोहोर सालको बाली अहिले नै चाहियो भनेर कराउँछ। शिवनारा रिस रोके तैपनि सुब्बा फेरि कराउन थाल्छ। झन् जङ्गिएर सालेका साले भनेपछि शिवनाराले मुख सम्हालेर बोल्न अनुरोध गर्छ। सुरमानले आफ्नो धाक देखाइरहन्छन्। शिवनाराले र हर्षनाराले यसपालि कसैसँग पनि तिर्न नसक्ने कुरा गर्दा घर खेत लिलाम गर्न र जेल हाल्ने धम्की दिन्छन् र आफ्ना नोकरहरूलाई तान लिन पठाउँछन्। रामबहादुर पनि पैँचो फेर्न शिवनाराले घोक्र्याउन पुग्छ। यी घटनाले शिवनारा र हर्षनारा दुवैले असह्य हुन्छ र हर्षनाराले रामबहादुरलाई धोबीले लुगा पछारे झैँ पछार्छन्, सुब्बालाई माटो खुवाइदिन्छन्। नोकरहरू डराएर जिल्ल पर्छन्। पुननाराले सबै कुरा थाहा पाए। उनलाई पनि रिस उठ्यो र उनले पनि तिनीहरूलाई बाँकी नराख्ने कुरा गरे। हाको मायाले पनि ठिक पार्नुपर्ने कुरा गरिन्। सुब्बा रामबहादुर यस घटनापछि घरतिर जान्छन्। यसै घटनासँगै 27औं परिच्छेद सुरु हुन्छ। यस परिच्छेदमा रोपाइँको थकाइ मारेको एक दिनदेखि बाहे खेतमा खेती गरे कुदेर शिवनारायण परिवार बस्ने गरेको र नानी थकु एवं पुनः नारीको स्वास्नी पनि दिउँसो खेतमा जाने गरेको वर्णन उपन्यासको यस 27औं परिच्छेदमा गरिएको छ। 28औं परिच्छेद। वर्षा राम्रो भएर खेतीपाती समयमा नै लगाएकाले सबै किसानहरू दङ्ग भए पनि उनीहरू थोत्रै घरहरूले वर्षाको एकहोरो भार बोक्न नसक्ने पिरले डराएका थिए। लतामायाले पूर्णनारासँग यस पालीको वर्षामा घर भत्कने डर भएको र जसरी पनि घर बनाउनु पर्ने कुरा गर्छिन्। हर्षनारले पनि जग नै भत्कने अनुमान गर्छन्। लतामायाले अब आफू धेरै नबाँच्ने नानी थकु र हर्षनारको विवाह हेरेर मर्ने विचार गर्छिन्। हर्षनारलाई आफूले श्रीमती पाल्न सक्ने भएपछि मात्र विवाह गर्ने कुरा सुनाउँछन्। लतामायाले नानी थकुले पानी चल्ने जातले सम्म माग्न आए हुन्थ्यो भन्ने कुरा गर्छिन्। हर्षनार जातले केही नहुने कुरा गर्छन्। झमक्क साँझ परिसकेको थियो। डाक्टर गोदत्त प्रसादको आगमन भएपछि झ्यालबाट हाम फालेर नानी थकु तल गइन्। डाक्टरले नानी थकुलाई राख्ने एउटा गोप्य घर ठिक पारेको कुरा गरे। नानी थकुले डाक्टर गोदत्त प्रसादसँग गएर नारी अस्तित्वमा कलङ्क लगाउन नचाहेको कुरा बताइन्। नानी थकुले डाक्टरलाई आफ्नो घर गइहाल्न अनुरोध गरिन्। डाक्टर आफ्नो स्वार्थको शिकार नफसेकामा निराश भएर घर फर्कन्छ। 29औं परिच्छेदमा के कस्ता घटनाहरू छन् भन्ने सन्दर्भमा हर्षनाराको जीवनमा वसन्त छाउँछ। हर्षनारले लतामायालाई आफ्नो प्रेम र विवाहको विषयमा सुनाउँछन्। लतामायाले थोत्रै घरमा बुहारी खिन्न हुने कुरा गर्छिन्। लतामायाले दुवैको मन मिलेको भए विवाह गर्न अनुमति दिँदै एकपटक दाजुहरूले पनि सोध्न भन्छन्। हर्षनारले केही तामाङ जात के हो भनेपछि लतामायाले घरमा सही जात र सम्प्रदायमा मानिस भएपछि साम्प्रदायिक भावना हराउने र मिश्रित जातका बच्चा पनि राम्रो हुने कुरा गर्छिन्। हर्षनाराको प्रेमबारे सुनेपछि पूर्णनाराकी पत्नीले नानी थकुको पनि त्यस्तै केटा पाए सुब्बा र डाक्टरको कुनै दुःख भोग्नु नपर्ने कुरा गर्छिन्। नानी थकुले भाउजूले आफू प्रेम गरेर नआएकाले यस्तो कुरा गरेकोमा व्यङ्ग्य गर्छिन्। लतामायाले नानी थकुको पनि यस्तै मिल्ने केटा भए झन् राम्रो हुने बताउँछिन्। शिवनाराले अझ मधेसीसँग सम्बन्ध जोड्न पाए नेपाल कहिले नटुक्रिने कुरा गर्छन्। पूर्णनारा शिवनाराको सहमति सुनाउन हर्षनारा कहाँ पुग्छन्। एक जोर लुगा त दिनुपर्ने, तर सुन्तलीले अहिले आफ्नो लुगा दिने पछि भर्ना लिने कुरा गरिन्। सुन्तलीको भावनाको कदर गर्दै सबैजना खुसी हुन्छन्। हर्षनारा आफ्नो नयाँ जीवनको सुरुवात भोलिदेखि हुने भएकाले रातभरि सुत्न सक्दैनन्। त्यसपछि 30औं परिच्छेदमा भएका कुराहरूलाई अगाडि बढाउने अनुमति चाहन्छु। हर्षनाराको विवाहको कारण रङ रोगन भन्दा पनि शिवनाराको घर परिवारको मन प्रफुल्ल भएको थियो। छिमेकीहरू पनि हर्षनाराको विवाह हेर्न उत्सुक थिए। हाकुमाया र शिवनारा बिहानै खेतबाट आए। बेलुका दुलै भित्र्याउने निदो गर्छन्। अष्टनाराको भावना अनुसार बेहुलीको सत्कार गर्न डोली र सबै विधि पुर्याउन झन्झट भएकाले सबै मिलेर रमाइलो गर्दै बेहुलीलाई हिँडाएर ल्याउने कुरा गर्छन्। एक छाक पिठाका लागि भारी बोक्ने माइला तामाङले छोरीलाई गुन्ने चोली र मजित्रो दिएर फराकिलो हृदय पार्छन् र डोको नाम्लो र हँसियाले कहिले पनि नबिर्सेर नेपाललाई हँसाउन कोसिस गर भनी हर्षनारासहित पोतलीले पर्सि पठाइदिन अनुरोध गर्छन्। हर्षनाराकी बेहुलीको स्वागतका लागि सबै छिमेकी र घरका परिवारले प्रतीक्षा गरिरहेका हुन्छन्। छिमेकी आइमाईहरूले डोको बोकेको पोतलीलाई पाखे भन्छन्। विवाहको दिन भएकाले 10 रुपियाँ सापट गरेर भए पनि सामान्य भोज गरिन्छ। सबैको हर्षोल्लास र ख्याल ठट्टामा पोतलीलाई पनि रमाइरहँ जस्तै लाग्ने घटनासँगै 30औं परिच्छेदको अन्त्य भएको छ। मेरा आदरणीय दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बाँकी परिच्छेदहरूमा भेट्ने बाचा गर्दछु। हस्त नमस्कार, धन्यवाद।